कस्तो गर्यो, कत्रो मान्छे मारेको छ, बुझेका छौ कि छैनौ तिमीहरूले? त्यसलाई लट्याउनु पर्छ, कत्रो गरेछ। मेरो फोटो खिचे पनि केही छैन। तपाईँलाई उसमा चाहिँ देखाएको छ मोबाइलमा चाहिँ। अब काठमाडौँमा चाहिँ यसो टहरा सहरा भत्काएको पनि देखियो, देख्न चाहिँ। कसो गरेर मेरो बाटो हामीले धुलो मात्रै खायौँ।
टहरा बाटोमै बनाएको टहरा भत्का हो।
होइन, भट्काउनु भयो ठिकै छ, तर धुलो धेर खाइयो हामीले।
राति अलि 6
बेलुका आयौँ घर, तपाईँ आउनुहुन्छ भनेर हामीहरू।
बजे पछाडि चाहिँ पुलिसले लिन दिन्न है गाडीबाट।
यता पनि आउनुहुन्छ पूर्व?
हजुर हजुर, हिँड्दैछ, मैले यसो घुमेर।
ए ल ल, उतै छ कि हाम्रो घर।
हस् हस्।
बालेन चाहिँ नबोली नबोली उसलाई धेरै टेक्निकहरू थाहा छ। विकल्प चाहियो। पुरानो दलका युवाहरू दास भए। अहिले तपाईँ बालेन भने सङ्गठित क्षमता होइन नि, बालेन एकल नेतृत्व क्षमता हो नि। जित्छन् भनेर तपाईँले आवाज उठाइदिनु भयो भने मान्छे जित्छ के। त बालबच्चाले के भन्छ भने बालेन ठिक छ, बालेन ठिक छ, बाउले पनि मान्नु पऱ्यो, बाजेले पनि मान्नु पऱ्यो, मामाले पनि मान्नु पऱ्यो। गर्दा गर्दा तपाईँले अहिले के भयो त्यो आयो। देशभरिले वाह वाह गरिरहेछ भने त्यही बालेनलाई रविलाई त गरिरहेछ। राजनीतिमा सच्चिने भनेको पद छोड्ने हो, सच्याउने भनेको पद त्यसलाई विस्थापित गर्ने हो। हामी अब सरकारमा गयो भने स्वास्नी फेर्ने लोग्ने फेर्ने मात्र होइन, दल फेर्नेलाई पनि टिकट दिन्न। हुन्न भने लेखौँ न, केटा गए स्वास्नी फेरेको भयो, केटी गए लोग्ने फेरेको भयो, होइन? म भन्दैछु त्यो स्वास्नी फेर्ने लोग्ने फेर्ने जस्तै पार्टी फेर्ने पनि सेम हो।
सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
भीम सर, अब विभिन्न चाहिँ प्रतिबद्धताहरू बाचाहरू आइरहेका छन्, उम्मेद्वारको पनि आइरहेका छन्। यसै क्रममा बालेन शाह जो झापा 5बाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँले पनि झापा 5मा चुनावी मैदानमा उत्रदाखेरिमा बाचा पत्र सार्वजनिक गर्नुभएको छ। बाचा पत्रमा झापा 5को सुकुम्बासी समस्या 1000 दिनमा हल गर्ने बालेन शाहको बाचा पत्रमा समावेश छ भने अन्य धेरै योजनाहरू उहाँले बाचा पत्रमा समावेश गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ हामीले?
उहाँले प्रधानमन्त्री हुन्छु भनेको हुनाले त्यो ठिकै हो, नत्र सांसदले होइन, सांसदले धेरै यो कार्यकारी कामहरू गर्ने पनि होइन, नीति बनाउने, संसदमा बजेटहरू पास गर्ने र अलि प्रभाव छ भने आफ्नो क्षेत्रमा बजेटहरू लाने। त्यसै पनि झापामा धेरै बजेट गएकै छ पहिला पनि, अब 5, 6, 7 चोटि निर्वाचन भयो होइन, एकचोटि बाहेक सधैँ के बोली जिली जित्दै आएको हो त्यहाँ।
हो।
अब अलि विकसित ठाउँ पनि हो, अलि पहाडतिर यताउता झरेका जुनहरू छ मान्छेहरू पनि अलि हुने प्रोग्रेसिभ मान्छेहरू नै झरेका छन्। त्यसले गर्दा त्यहाँ धेरै समस्या त नहोला, तर पनि यो सुकुम्बासी समस्या जति जति विकसित हुँदै गइन्छ त्यहाँ आकर्षण हुँदै जान्छ क्या सुकुम्बासीको।
हजुर।
सुकुम्बासीलाई काठमाडौँमा सुकुम्बासी छ भने झापामा पनि सुकुम्बासी रहेछ भन्ने मैले पहिलोचोटि थाहा पाएँ कि। मलाई त कल्पना थिएन झापामा त्यत्रो सुकुम्बासी, त्यत्रो देशका प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री त्यतिचोटि चुनाव जितेको मान्छेले सुकुम्बासी समस्या आजसम्म किन समाधान नगरेका रहेछन् भन्ने पनि लाग्यो। सुकुम्बासी रियल सुकुम्बासी हो भने समस्या समाधान गर्न कुनै गाह्रो छैन उहाँले भनेको पनि, तर त्यो रियल सुकुम्बासी हो कि होइन त्यो पत्ता नलगाइकन सबै सुकुम्बासी समस्या समाधान हुन्छ भन्ने मलाई विश्वास लाग्दैन है।
हजुर।
त्यस कारण रियल सुकुम्बासीलाई जहाँ पनि समाधान हुनु पर्यो, झापाको मात्र नभएर म देशभरिको समाधान हुनुपर्छ भन्छु। उहाँले झापालाई भने पनि पार्टीले पनि भन्नु पर्यो र देश हो, देशकै समस्या हो र यत्रो लामो समस्यामा सुकुम्बासी समस्या समाधान नगर्नु, उनीहरूलाई आश देखाउँदाखेरि चुनावमा प्रयोग गर्ने मात्रै हुँदै आएको रहेछ कि क्या हो भन्ने हो भने सुकुम्बासी समस्या समाधान हुन साथ अब त्यो सुकुम्बासीलाई देखाएर भोट माग्ने पनि माध्यम पनि अन्त हुन्छ होइन।
देशको समस्या पनि हो नि त सुकुम्बासी समस्या।
त्यो ठिक छ, समस्या हो, समाधान गर्न सके गरे भयो, तर जेन्युन होइन सही सुकुम्बासी हुनु पर्यो।
अब यो बाचा पत्रहरू धेरै आएका छन् नेपालको राजनीतिक इतिहासमा। बालेन शाहको यसपालिको बाचा पत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर आएर पूर्वाधार, भूमि व्यवस्था, वातावरण, महिला बालबालिका, सुशासन, कला एवं संस्कृति, पर्यटन तथा उद्योग, खेलकुद सम्बन्धी सबै किसिमका बाचा पत्रहरू आएका छन्। अब कार्यान्वयनमा जान सक्ने आश गर्न सकिन्छ बालेन शाहको बाचा पत्र?
यस्तो हुन्छ, कतिपय कुराहरू प्रशासनिक अलिकति फाइन ट्युनिङ गऱ्यो भने हुनेछ, त्यो कुरा ख्याल गर्नुपर्छ।
यो पनि कर्मकाण्डीकै रूपमा हेर्ने।
र थप बजेटको लागि नेपालसित स्रोत छैन जबसम्म हामीले आर्थिक विकास गर्दैनौँ।
हजुर।
अहिले राज्य संरचनाहरू, राज्यका सरकारहरू, सांसदहरू होइन एकदम अत्यधिक सङ्ख्यामा चाहिँ जो चाहिँ हाम्रो आम्दानीले थाम्न नसक्ने र यसको लागि पनि विदेशी सहयोग चाहिने। एउटा चुनाव गर्दाखेरि पनि विदेशी पैसा चाहिने भएपछि अहिले पनि गाडीहरू यताउता सब भारतले दिएको छ, हरेक चुनावमा दिन्थ्यो। यसरी चुनाव गर्न पनि विदेशी सहयोग चाहिने देशमा अनि चुनावबाट म यो गर्छु त्यो गर्छु भन्नुभन्दा अगाडि हामी जनताले के चाहन्छौँ भने तपाईँको आधार के हो, आर्थिक आधार के गर्नुपर्छ त्यो सबैलाई थाहा छ। गर्न सकिने कसरी सकिन्छ त, गर्ने आधार के हो, आम्दानी के हो? र यो 77 जिल्लाको समस्याहरू जुन छन् नि, यो 77 जिल्लाको समस्या समाधान गर्नको लागि के के अब कार्ययोजना छ भन्ने कुरा नभइकन हामीले कसैले यो गर्छु त्यो गर्छु भन्दैमा चाहिँ पत्याइहाल्नु पनि हुँदैन। र सबै दलले यस्तै बाचापत्रहरू सार्वजनिक गरेका छन् र धेरै वितरणमुखी छ।
हो।
वितरणमुखी भनेको के हो भने म यो दिन्छु त्यो दिन्छु, मानौ कि सरकारसित ढुकुटी चाहिँ कि अथाह ढुकुटी छ, खालि ढुकुटीको साँचो खोलेर टक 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 बिटाको बिटा पठाइदिनु भन्ने जस्तो होइन। कमाउनै पर्छ, कमाउनै पर्छ। अब हाम्रो व्यापार खत्तम छ, उद्योग खत्तम छ, आम्दानी खत्तम छ, तपाईँको लगानी गर्ने ठाउँ छैन, ब्याज दिन सरकार के भन्छ ब्याङ्कहरूले ब्याजै दिँदैनन् अहिले, होइन? यो स्थितिमा कसरी गरिन्छ भन्ने कुराको ठुलो चुनौती छ। अब चुनाव भएपछि बाचा गर्नै पर्यो। अब बाचाको भरमा चाहिँ नि जनताले भोट हाल्ने पनि होइन, होइन? तर खास राम्रा मान्छेहरूलाई तपाईँले पठाउनु भयो, सक्षम मान्छे पठाउनु भयो भने उसले समस्याहरूलाई बुझेर राज्यको ढुकुटीले, आम्दानीले, प्रशासनिक तौर तरिकाले सम्भव भएसम्म गर्छ भन्ने मान्यतामा हामीले भोट हाल्नुपर्छ। अहिले उसले गरेको बाचा पुरा गर्ला र खाम्ला भनेर होइन, देशको लागि गर्ने हो र एउटा एउटा व्यक्तिलाई कसैले दिन पनि दिँदैन। एक ठाउँमा दिएर पनि पोलिसीको रूपमा एक ठाउँमा गरेर पनि हुँदैन।
उपाध्यायज्यू, बालेन शाहको चाहिँ यो जुन किसिमको क्रेज देखिन्छ झापामा, उहाँको हिजो एउटा संस्कारको कुरा पनि आयो। हिजो एमालेको चाहिँ जुन जुलुस अगाडि बढिराखेको थियो, बालेन शाह त्यही गाडी चलाएर गएको अवस्थामा उनले आफ्ना प्रतिद्वन्द्वीलाई पनि, शुभेच्छकहरूलाई, प्रतिद्वन्द्वी कार्यकर्ताहरूलाई पनि नमस्कार गरेको, शुभेच्छा दिएको, सद्भाव प्रकट गरेको दृश्यले तपाईँले कसरी हेर्नुहुन्छ? यो राजनीतिक संस्कारको कुरा पनि आयो नि त अहिले पछिल्लो समयमा त राजनीतिमा।
बालेन चाहिँ नबोली नबोली उसलाई धेरै टेक्निकहरू थाहा छ। यसलाई म संस्कार भन्दा पनि टेक्निक पनि हो यो, होइन? अब नमस्कार त नेताले सबैले गर्छन्, अगाडि भेट्यो भने त गर्छन्, फेरि टाउको मुन्टाएर त आजसम्म नेता भनेपछि टाउको मुन्टाएर हिँड्दैन, भेट्दाखेरि जम्का भेट हुँदा गर्छन्।
तर प्रतिद्वन्द्वीसँग त कहिलेकाहीँ त्यस्ता अब देखेको नदेखेको गर्ने त्यो संस्कार पनि नभएको पाइन्छ नि राजनीतिज्ञ अनुसार।
त्यस्तो चाहिँ नि त्यो तपाईँ हामीको हाम्रो नजरमा हुन्छ। त्यो धेरै जथाभावी बोलेको हुनाले अनुहार देखाउँदाखेरि उसको अगाडि पर्दा के गर्ने, कतिपय कुरा मैले जथाभावी त भन्दैन, मैले लेखेको हुन्छु कि बडो कडा आलोचना छ, त्यही मान्छे मसित भेट हुन्छ कि मलाई चाहिँ गुनासो गरिहाल्छन् अगाडि, मलाई के आनन्द लाग्छ भने ए मैले लेखेको कुरा त हेर्दा रहेछ नि त, बुझ्दा पढ्दा रहेछ नि त, होइन भने त मैले नै बिर्सिसकेँ कसलाई के के लेखेँ भने, जो मान्छेलाई लेखिएछ त्यसले त बिर्सिन्न। अनि त्यो हेर्दाखेरि के कस्तो हुन्छ मलाई अरूले सोध्छन् कि मलाई के हुन्छ नि, होइन मैले कसै पनि दुराशय राखेको छैन, मैले दुराशय राखेको छैन, सार्वजनिक पदमा बस्नु
कसैको समर्थक कसैको विरोधी होइन तपाईँ?
होइन। म चाहिँ नि के छ गुण त दोषको आधारमा अवस्था अनुसारै हुन्छ मेरो। त्यही कारण म पूर्ण रूपमा म स्वतन्त्र र तपाईँ मेरो फेसबुकमा टाइटल हेर्नु भने मनमाउजी भनेर त्यसै होइन कि मैले मनमाउजी पनि राखेको छु नि। त्यस कारण मलाई मान्छेले हेर्दा यो कसको समर्थक हो भन्ने पनि
तपाईँ त बालेन शाह रवि लामिछानेको समर्थक हो भीम उपाध्याय भन्छ नि त बाहिरतिर त त्यो खालको चर्चा छ,
होइन। अब यसो भनौँ म तपाईँलाई,
किन तपाईँको समर्थन हो?
पञ्चायत ढल्दै थियो, म काङ्ग्रेसको समर्थक, काङ्ग्रेसले जथाभावी गरेर म एमाले समर्थक, एमाले काङ्ग्रेस मिलेर देश डुबाएपछि म माओवादी समर्थक, भन्नु भएन? माओवादी एमाले काङ्ग्रेस मिलेर झन्झन बिगार्दै गएपछि अब म स्वतन्त्र समर्थक, स्वतन्त्र भनेको स्वतन्त्र क्यान्डिडेटको समर्थक। त्यसपछि दल आयो राजसभा लगायत होइन, अलिकति वैकल्पिक युवाहरूको दल आयो, तिनीहरूको समर्थक। यिनीहरूले गरेनन् भने म अर्को समर्थक हुन्छु है। मलाई चाहिँ नि त्यसैले कसैले पनि मलाई तपाईँहरूले भन्यो भने एउटा कुनै एपिसोड कुनै घटनामा कुनै इन्टरभ्यूमा त्यो हेरेर स्ट्याटिक थिङ्किङ गर्नु होला, अर्को फेरि हेर्नुभयो भने यो को हो भनेर चिन्न, मैले त आफूलाई चिनेको छैन को हो भन्ने। त्यस कारण उसले नै भन्दैन कि हाम्रो मान्छे भयो। उसले के भन्छ भने जो मैले उसको बारे उसको समर्थन गरेको छ ऊ खुसी त हुन्छ, मैले कुनै कुनै परिस्थितिमा समर्थन गरेको, तर उसले नै यो खास हाम्रो मान्छे भन्ने चाहिँ होइन है, यो सबैको मान्छे पनि हो, कसैको मान्छे पनि होइन नै भन्छ भन्छु मैले आजसम्म सुनेको।
हो। जहाँसम्म तपाईँले रवि लामिछाने बालेन शाहलाई समर्थन गर्नु पछाडिको अहिलेको कारण चाहिँ?
विकल्प चाहियो। पुरानो दलका युवाहरू दास भए, तिनीहरू त्यहाँ क्षमता नभएको होइन, क्षमता भएको मान्छे नभएको होइन, योग्यता नभएको मान्छे नभएको होइन, भएको मान्छे नभएको होइन, तर त्यहाँ यस्तो दास जस्तो कमारो जस्तो युज भयो कि तिनीहरूको क्षमता योग्यता सबै कुण्ठित भए, दमित भए।
त्यहाँभित्र बसेर पनि गर्न नसक्ने, बाहिर बसेर पनि जान नसक्ने गरी कुजिए। त्यस कारण मैले स्वतन्त्र भनेको। पार्टीभित्रको युवाहरूले विद्रोह गर्न सक्ने भएको भए, त्यहाँभित्र सशक्त उपस्थित भएको भए मैले युवा नै समर्थक हो, म पार्टीभित्र पनि युवा समर्थक। त्यो सक्दैन, त्यो अहिले सम्भावना छैन। बुढा नेताहरूको नमरुन्जेल यिनीहरूले ठाउँ ठाउँ सत्ता छोड्दैन भन्ने भएको हुनाले बाहिरकोलाई स्वतन्त्र भनेको। अहिले गगनजीहरूले जुन गर्यो नि त्यो आँट गरेको, गगनजीहरू त पार्टीबाट निष्कासित मान्छे होइन, दुईवटा महामन्त्री आउट भएको होइन, त्यो त कता गगनजीले पासा पलट भएर बचेको नत्र त गएको होइन। अरू भएको भए पार्टी फुटाएर अर्कै पार्टी बनाइसक्थ्यो, अर्कै बनाउनु हैसियत त थियो नि, पार्टी त अलग बनाएर शेरबहादुरजीले त पार्टी अर्को बनाइदिएको थियो नि त कारबाही हुँदा।
हो।
हेर्नुभयो मान्छेले पार्टी फुट्यो पार्टी फुट्यो भनिरहेको थिए, मैले पार्टी किन फुट्छ, महाधिवेशन गर्दाखेरि नेतृत्व चयन हुँदा पार्टी फुट्छ भनेर मैले गगनजीहरूको कामलाई मैले समर्थन गरेको छु कि। अनि कतिले भन्ला काङ्ग्रेसको समर्थन, अब गगनजीहरूको युवा भएको हुनाले समर्थन पनि हो फेरि मेरो के। तपाईँले चाहिँ नि एउटा कोर्स बदल्नुहोस्, पार्टीभित्रै बदल्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने पार्टी त्यस्तो पार्टीमा बसेर जीवन नबर्बाद गर्नुहोस् भन्ने हो। यसको मतलब एउटा पार्टी छोडेर अर्को अर्को त्यो चाहिँ म भन्नेवाला छैन। तपाईँले पार्टी छोड्नुहुन्छ भने स्वतन्त्र भएर भिड्नुहोस्, तपाईँको नेतृत्व क्षमता स्वतन्त्र भए मात्र देखा पर्छ, अरू सबै त सङ्गठित क्षमता हो, व्यक्तिको क्षमता खै। अहिले तपाईँ बालेन भन्छ सङ्गठित क्षमता होइन नि, बालेन एकल नेतृत्व क्षमता हो नि, अरूको सङ्गठन छ। अब रासोपाको पनि अहिले सङ्गठित क्षमता होइन नि, यिनीहरूको नेतृत्वहरूको क्षमता हो त्यो, अझै सङ्गठन छैन, जरै छैन अझै होइन। तर पनि त अहिले सबै दल चाहिँ उनीहरूसित थुरुरु काँपिरहेछन् नि, डराइरहेछन् नि। हरेक दलको चाहिँ गाली भनेको आलोचना मात्रै भए त हुँदैन, विरोध र गाली नै रासोप्रति छ नि। अनि हामीले के भन्छौँ भने जसले परिवर्तन ल्याउँछु भन्छ तिनीहरूको समर्थन त हो नि, त्यो कुरामा फेरि मान्नुहोस्। तर जे पाए त्यही तपाईँ गर्नुहुन्छ, तपाईँको पार्टीको कार्यकर्ता होइन है। तपाईँलाई जसरी मैले समर्थन गरेको छु त्यसै तपाईँको गल्ती कुरा छ भने फेरि त्यतिकै रूपमा मैले फेरि त्यसको आलोचना र अथवा विरोध गर्नु पनि विरोध गर्छु, अथवा यो अस्वीकार गर्नुहोस् भन्नु पऱ्यो भने गर्छु। मैले भनेको मान्छे कि मान्दैन भन्ने कुराको फेरि अर्को पक्ष भयो। मैले भनेर हुने के हो र, एउटा म राजनीतिज्ञ पनि हो, राजनीति गर्ने मान्छे पनि होइन, पद पनि खोजेको पनि मान्छे होइन, कुनै सङ्गठन चलाएको पनि छैन, एनजिओ पनि छैन। मेरो कुरा भनेको छु, सुन्ने मान्छेहरूलाई मनमा लागेको कुरा मैले भनिदिन्छु, उनीहरूले मन परायो होला।
हजुर, जहाँसम्म बालेन शाहलाई समर्थन गर्नु पछाडिको यहाँको कारण चाहिँ?
पहिल्यैदेखि हो, जब उहाँ नामै सुनेको थिएन कसैले, त्यो बेलादेखि समर्थन गरेर काठमाडौँमा दुईवटा ढाका एमाले र काङ्ग्रेसका ठुल्ठुला प्रतिद्वन्द्वीलाई जब दुईटालाई जोडेर आउँदा भन्दा म बच्ची मत ल्याएर जितेँ नि, त्योभन्दा मैले हरेक दिन इन्टरभ्यू दिएको छु, टेलिभिजनले मलाई सोधेको छ, उहाँको त धरुडी जफत हुन्छ, 5 देखि 10 हजार मत आयो भने मैले भने 20,000 मत मिनिममले मतान्तरले जित्छन् है उसले भनेर मैले बोलिरहेको हो कि। त्यसले कतिपय कुरा मैले थाहा पाएँ जस्तै गरी बोलेँ भने होला, कसै मैले मतदाताको घर घर गएर सोधाएँ, तर के भने त्यसले जित्छन् भनेर तपाईँले आवाज उठाइदिनु भयो भने मान्छे जित्छ के, मान्छेमा लाग्छ, मान्छे त अन्यल छ नि, यथास्थितिबाट मान्छे खुसी कोही पनि छैन, कोही पनि छैन। तपाईँ काठमाडौँका मेयर भएर बस्दाखेरि सबै खुसी हो त होइन नि, होइन। तर के भने ऊभन्दा राम्रो खै त कोही भन्दा देखा नपर्दाखेरि त फेरि भनौँ अब प्रधानमन्त्री हुन्छु भन्दा फेरि मान्छेले फेरि अर्कै दृष्टिकोणले हेरेको हो। मेरो त अहिले पनि समर्थन दल होइन है, फेरि दलको म क्यान्डिडेटहरूको हेरिकन समर्थन, दल सबै दलको मेरो समर्थन पनि हुनसक्छ क्यान्डिडेट हेरेर।
बालेन शाहसँग यहाँको आश र अपेक्षा चाहिँ के हो?
अहिले ऊ सबै युवाहरूको अब अहिले आइकन हो, युवाहरूको चाहना हो। अब यसले चाहिँ नि रविजीले त्यसलाई मनन गरेर रविजीले उदारता देखाएर प्रधानमन्त्री क्यान्डिडेट चाहिँ आफ्नै दलबाट दिएर जुन मिलाएको रविजीको ठुलो योगदान हो यसमा।
बालेन शाहसँग युवाहरूको पनि आश, बच्चाहरूको पनि आश, वृद्धहरूको पनि आश। झापा 5मा उहाँ चुनावमा घरदैलो गइरहँदाखेरिमा सबैले माया देखाएका छन्, सद्भाव देखाएका छन्, आश देखेका छन्। त्यस्तो आश गर्ने पात्र बालेन शाह किन बनिराखेका छन्? उनीमा त्यस्तो खास के छ?
धेरै राजनीतिक कुराहरू होइन, जुन युवाहरूले धेरै राजनीति जाने पनि हुँदैन, राजनीतिको लागि खासै क्या त्यो एउटा के भने उसले मनमा मन परेको हो, उसको आइकनहरू। फेरि कलाकार खेलाडीहरूको पनि धेरै नै समर्थक हुन्छ होइन, तर राजनीतिमा देखा नपरेको बालेनमा देखेँ कि उनीहरूले भने कुनै खेलाडी जस्तो, कलाकार जस्तो, हिरो जस्तो, हिरोइन जस्तो पपुलर भइदिएको राजनीति गर्ने व्यक्ति होस् भन्ने त कता न कता मनमा छ नि। त्यो आयो, त्यो बालबच्चाले भनेपछि बाउले बाजेले पनि मान्ने भयो कि। तपाईँलाई अहिले के चेन रियाक्सन भएको छ कि बालबच्चाको जो तपाईँ घरमा बालबच्चाको खुसीको लागि हामी सबै त बसेका छौँ, दुःख गरेका छौँ, के गरेका छौँ, बालेनलाई यो किन्ने भन्छ, नभए पनि आफूले कम खाएर पनि बालबच्चा, त बालबच्चाले के भन्छ भने बालेन ठिक छ, बालेन ठिक छ, बाउले पनि मान्नु पऱ्यो, बाजेले पनि मान्नु पऱ्यो, मामाले पनि मान्नु पऱ्यो।
हो।
गर्दा गर्दा तपाईँले अहिले के भयो त्यो आयो। राजनीति धेरै युवाहरूले राजनीतिको धेरै ठुलो आश गरेको, धेरै ठुलो परिवर्तनको आशै गरेका छैन कसैले।
तर बालेनसँग चाहिँ जे खालको अपेक्षा देखिन्छ, जे खालको माया सद्भाव बालेनसँग चाहिँ आम अब जे जस्तो भयो नि बालेनलाई भोट हाल्ने हो भन्ने यो जुन किसिमको चर्चा छ, यो पाउनु यो कमाउनु चाहिँ बालेनले के कारणले कमाए?
यो अचम्म हो। जसरी काठमाडौँको चुनाव अभियान चल्यो नि त्यतिखेरै अब काठमाडौँको चुनाव अभियान त देशको 77 जिल्लाकै प्रभाव पर्छ नि त, मा जिल्ला पर्छ नि। त्यसो तपाईँले हेर्नुहोस्, बालेनले मेयर भएर काठमाडौँलाई मात्र होइन बाहिर एम्बुलेन्स दिने, के दिने के दिने, बिरामीहरूलाई दिने, स्कुलहरूमा छात्रवृत्ति क्लियर गर्ने, त्यो राजनीतिकरण रोक्ने जुन किसिमले यो चाहिँ नि सुस्त सुस्त थाहै नपाउने गरी एउटा 453वटा स्थानीय तहमा एउटा तहमा गरेको के हो र भने जस्तो छ। तर त्यसले के भने मिडियाले, सोसियल मिडियाले होइन, विदेशमा बस्ने होइन नेपालीहरूले, त्यहाँका धेरै जस्तो युवाहरू छन्, उनीहरूले आफ्नो बुवा आमा यताउतालाई पनि परिवर्तनको लागि हेरेर अन्तर्राष्ट्रिय मिडियाले पनि लगातार चाहिँ नि बालेनलाई फोकस गरिरहेको देखिन्छ क्या अहिले पनि होइन। अब त्यसपछि त प्रधानमन्त्री क्यान्डिडेट भनिदिन साथ त फेरि इमर्जिङ पार्टी हो नि त, भले उदीयमान पार्टी होइन। अब फेरि रविलाई पनि धेरै नै राज्यको तर्फबाट सरकारहरूले नेताहरूले धेरै प्रताडित गरे, त्यसको सिम्प्याथी पनि गएको छ क्या त्यहाँ। त्यस कारण चाहिँ अहिले मान्छेले के भन्यो भने रविन्द्र बालेन छुट्टिएर नजाओस् भन्ने जुन थियो नि त्यो चाहिँ चिन्ता थियो मलाई। धेरैले सम्झ यिनीहरूलाई मिलाउनु है त, अलग अलग गर्नु भने बर्बाद हुन्छ, अब पुरानोले खान्छन्। मैले त भनिदिएको पनि के हो भने मिलाएर जानुहोस् है मिलेसम्म भनेर भनिदिएको। अनि फेरि मैले भनेर माने होइन कि भएछ फेरि त्यो हुँदाखेरि म फेरि खुसी भएँ। त्यो यो अब हामीले पनि सकारात्मक रूपमा लगिरहेछौँ नि त, मिडियाले पनि धेरै कभरेज गरिरहेको छ नि, बालेनको अन्तर्राष्ट्रिय मिडियाले गरिरहेको छ नि। त्यसले गर्दा यो के भने बिस्तारै बिस्तारै युवाहरू अलिक सोसियल मिडिया प्रेमी र अर्को पुराना दलहरू मिडिया सोसियल मिडिया बन्द गर्नेमा यिनीहरूको क्षमता देखायो कि प्रचण्डजीले टिकटक बन्द गरे होइन, ओलीजीले टिकटक बाहेक सबै बन्द गरिदिए। अब त्यो त सबभन्दा रिस कहाँ गयो? सबभन्दा रिस चाहिँ नि युवाहरूमा गए। अब बुढाबुढी पनि किन रिसायो त भने त्यही फेसबुकबाट भाइबरबाट केबाट उसको लाइभ आफ्नो छोराछोरीसित दिनदिनै बिहानैदेखि बेलुका चाहिँ आमालाई हजुरआमालाई हेरेर कुरा गर्नु छ कि कति रिसायो होला त्यो घरमा, कति मूर्खता गरेको क्या भाइ। कानुनको कुरा होला, अर्को अर्को कुनै देशकोले हामीलाई टेरेर भने होला जायज कुराहरू, आर्थिक कुराहरू होला नि कानुनको, तर तपाईँ देशको जनताको चाहना पनि कम महत्त्वपूर्ण छैन है। तपाईँले त्यो गर्दाखेरि सत्ता ढलेको भन्ने बुझ्नु पऱ्यो। सत्ता ढाले नि सोसियल मिडियालाई तपाईँले हान्दा तब अक्षम्य गरी ढालिदिएको
त्यो त उहाँले सोसल मिडियालाई बन्द गर्नुभयो, अहिले सोसल मिडियालाई सबैभन्दा बढी प्रयोग गर्दै हुन्थ्यो, सोसल मिडियालाई अधिकतम प्रयोग गर्नुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिने ठाउँमा आउनु भएको छ फेरि।
भयो हो, अचम्म छ। सोसियल मिडिया ब्यान गर्दाखेरि लाइभ प्रसारण सोसियल मिडियाबाट गरेका छन् आफै। यहाँ बन्द छ, गोदावरीबाट लाइभ प्रसारण गरेर हामी छक्क कसरी गऱ्यो? हामीले त भिपिएन युज गऱ्यौँ, जसले ब्यान गरेछ त्यसले भिपिएन युज गर्ने कसरी चल्यो त्यो? पोस्ट आइरहेछ,
हो।
जुन कुरा गर्नुहुन्न भनेर सरकारले भन्छ, सरकारकै मन्त्री प्रधानमन्त्रीले पोस्ट गर्दै हिँड्ने मिल्छ त भने भिपिएन चलाउनु उहाँहरूलाई पनि छुट छ, नागरिकको हिसाबले मिल्छ त, पदाधिकारी हिसाबले। हामीले त चलायौँ भिपिएन होइन, सबै चलायौँ भिपिएन, सेक्योर पनि भएन, पैसा तिरेको भिपिएन पनि होइन, फ्री भिपिएन त डेन्जर हुन्छ। उहाँले चलाउनु भयो, पैसा तिरेको भिपिएन त होइन त्यो, कति एक्सेस डेटाहरू बाहिर गइसक्यो होला। यसरी मैले के भने तपाईँले जुन कुरा गर्नुहुन्न भन्छ गर्नुहुन्न, घुमाएर गर्न पाइँदैन कि। यो सबैले हेरेको भने ए कुरा एउटा गर्छ काम एउटा गर्छ। तपाईँको युवाको मन मस्तिष्कमा भएपछि यो अहिले मात्र हुँदैन, यो बिसौँ वर्ष रहिरहन्छ कि। बुढाहरूले बिर्सिन्छन्, बुढाहरूको त बिर्सिने हुँदै जान्छ नि उमेर ढल्किँदै गएपछि, धेरै याद हुँदैन। पहिले बच्चा बेलाको युवाकालको मात्र याद हुन्छ, अहिले 15 दिन अगाडि, 1 महिना अगाडि, 2 महिना अगाडि त त्यो बिर्सिसकेका हुन्छ के, बोलिरहेका छ बोलिरहेका छ। बच्चाहरूलाई युवाहरूलाई अहिले बेलामा जो छाप पऱ्यो नि, यो लामो समय समय छाप परिरहन्छ, त्योलाई क्यास गरिदियो के बालेनले, बालेन र रासोपाले। कोही के भयो अरू पनि छन् यहाँ देखा परेका, तर उनीहरूको पनि बोलीको कन्ट्रोलै भएन, व्यवहार र बोलीको कन्ट्रोलै भएन कि मान्छेले के भन्न थाल्यो भने पपुलर त छ, भोट पनि खाएर जित्ला, खै जितेर झन् बिगारिदिन्छ कि त्यस भन्ने पनि बनाइदिइसक्यो कि त्यो पपुलर मान्छेलाई पनि
बालेन शाह पनि कस्तो पात्र हुने, एमालेकै जो भक्तपुर 2 मा अहिले चुनावी मैदानमा हुनुहुन्छ, उहाँले पनि अगाडि बालेन शाहलाई गाली गरेको कारणले म हार्न पुगेँ भनेर आत्मसमीक्षा गरेको पनि पाइयो। फेरि यो चाहिँ के हो, उहाँले भन्नुभएको छ।
हो कि होइन त्यो लेख्न आउनु त उहाँले भने पनि नभने भने हामीले ऊ हार्नको कारण उयो भनेर मैले त्यतिखेरै लेख्दै थिएँ, बुझ्नु भएन? को कोलाई उसले विरोध गर्थ्यो, रविलाई, बालेनलाई, भीमलाई खुब विरोध गर्थ्यो। यो पात्र सोसियल मिडियाबाट तपाईँले प्रभाव पर्दैन भनेर भन्नु ठान्नुभयो होला। यो पात्र भनेको सोसियल मिडियामा आगो बाल्ने पात्रहरू हो। अनि मै हो भने धागडको पनि छक्का छुट्छ। त्यो कुरा अहिले स्वीकार्नु, हारेपछि स्वीकारे। त्यतिखेर पनि अस्तिसम्म गाली गरिरहेको थिएँ, गाली किन गर्दै गरेको त, किन चाहिँ फेरि यति हुँदाखेरि गाली गरेर आएको त फेरि हार्नलाई, त्यस कारण डर आएको पनि हो। अहिले त धेरै दुर्घटना गराएर रक्तरञ्जित हातहरू होइन, मान्छेले चाहिँ नि नङ दारा रगतै रगत मुखैभरि हातैभरि नङ्गाभरि गरेका पोस्टरहरू बनाएर हालिदिइसकेपछि त त्यसले तपाईँले सत्य होइन, यो चाहिँ अतिरञ्जना हो। तर युवा बालबालिका दिमागमा त्यो सोसियल मिडियाले त्यो फोटोले तपाईँलाई कहिले पनि मेटिन्न। इतिहासमा पुस्तामै बर्बाद भयो के, पुस्ताले नै तपाईँलाई चाहिँ नि भोलि सरकारै चुनाव जित्नुभयो, सरकार बनाउनु भयो भने नमान्ने स्थितिमा ल्याउनु भयो कि आफै। बडा गाह्रो के छ भने एउटा वैध हुनसक्छ, वैधानिक हुनसक्छ होइन, वैधानिक वैध हुनसक्छ, वैधानिक हुन मुस्किल पर्छ। जनताले मानेन भने भोट त आफ्नो निर्वाचन क्षेत्रकोले हाल्ने भइहाल्यो नि, प्रधानमन्त्री अथवा नेता त आफ्नो कार्यकर्ताले बनाए भइहाल्यो नि, जनताको नेता कसरी हुन्छ? त्यस कारण यो अहिलेको जुन भयो नि घटना, यो घटना भनेको ब्लन्डर हो, यो अक्षम्य घटना पनि हो र यो घटनाले अब अन्तिम सास आउन्जेलसम्म खेदिरहन्छ, स्थिति यस्तो छ।
हजुर हजुर।
अब त्यो एडभान्टेज अब विकल्पमा आउनेले त लिइहाल्छ नि, अहिले त्यही भइरहेछ
तर पनि आरोप प्रत्यारोपको राजनीति चलिराखेको छ नि उपाध्यायज्यू। एमाले अध्यक्षले अहिले पनि बालेन शाहलाई एउटा काठमाडौँको चाहिँ मेयर चाहिँ गतिलोसँग सम्हाल्न नसक्ने मान्छेले देशको जिम्मा दिनु एउटा सार्वजनिक मञ्चमै बालेन शाहप्रति कटाक्ष गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो त विपक्षी दलले किन जिम्मा दिन्छ र? जनताले दियो भने जाने हो, नभए पहिला पनि जनताले उहाँहरूलाई दिएर गएको हो। अब दियो भने यो कस्तो भने मैले भने व्यक्ति केन्द्रित देशको राजनीति गर्ने प्रधानमन्त्री बन्ने मान्छेहरू व्यक्ति केन्द्रितमा जानु भनेको धेरै डराएको भयो कि भयक्रान्त भएको नि, भएको कारणले आएको। अब यही कारणले गर्दा पनि झन् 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 नेगेटिभ हुन्छ कि। मेरो दृष्टिकोण के भने यो व्यक्तिलाई प्रत्यारोप छैन है, फेरि आरोपै छ। तपाईँ अर्को साइडबाट हेर्नु पनि कुनै खण्डन, कुनै मण्डन, कुनै त्यसका लागि उठे जवाब दिइरहेको छैनन्, फेरि वान साइड छ कि। अब लगातार चाहिँ नि मैले त भनिहालेँ नि, तपाईँको राजसभाका मान्छेहरूलाई सबै मिलेर गाली गरेका छन् कि, सब दलदेखि स्वतन्त्र भन्नेदेखि लिएर होइन अरू अरूको अब होइन, अब अरू अरू पनि छन् नि, कोही के कोही के, किन भएको त यो भन्दा धेरै शक्तिशाली भइसक्यो भन्ने माने जनताको नजरमा। कारण गाली धेरै गर्ने भइसक्यो शक्तिशालीलाई, अब ओलीलाई पनि गाली गरे मान्छेले, देउ के अरे गिरिजालाई पनि गाली गरे, किनभने शक्तिशाली थिए कि। अब अहिले त त्यति शक्ति छैन, अब त रहन्न।
हजुर।
त्यस कारण तपाईँको यो जे जे भने योमा धेरै कुरा भनेको छ, रविलाई पनि भनेको थिएँ, अहिले पनि भनिरहेछन् होइन। त्यो कारण के भने तपाईँ जति भन्दै जान्छ त्यति प्रचार हुँदै जान्छ क्या। यो उहाँहरूकै पक्षमा प्रचार हो। जब जति जति जवाब नदिने हुन्छ नि त्यति चाहिँ सकारात्मक प्रचार हुन्छ। यो जवाब दियो भने फेरि नेगेटिभ, उसको पनि नेगेटिभ स्कोर बढ्छ। यसको जवाब
जहाँसम्म पालिका चलाउन नसकेर फेल भएकालाई प्रधानमन्त्री बनाउने रे भन्ने कुरा चाहिँ उहाँको कटाक्ष चाहिँ बालेन शाह के पालिका चलाउन नसकेका पात्र हुन् र?
होइन। अहिले यस्तो अब कसले फेल भयो, कसले भन्यो? काठमाडौँको जनताले फेल भनेको छैन होइन। अब चलाउन नसकेको त सरकारमा गएर यो अघिल्लो पटक दुई दुईचोटि संसद भङ्ग गरेको चलाउन नसकेर फालिएको हो। अहिले पनि हेलिकप्टर झुन्डेर फ्याँकिएकै हो। कसले चलाउन सक्यो कसले चलाउन सकेन। अर्को त खुसी साथ अहिले त देशभरिले वाह वाह गरिरहेछ भने त्यही बालेनलाई रविलाई त गरिरहेछ होइन। ठिक बेठिक तपाईँको नजरमा होला, तपाईँको प्रतिस्पर्धी हो, प्रतिद्वन्द्वी हो होइन, दुश्मन जस्तो गरी व्यवहार गर्दै हुनुहुन्छ। त्यसले त तपाईँको राजनीतिक कल्चर, त्यो जुन कल्चर छ नि त्यो कल्चर नै गलत कल्चरबाट, स्कुलिङबाट गलत यो हुर्काइबाट आएको भन्ने मात्रै त्यो उजागर गर्छ कि।
यो भनेर फाइदा छैन। मनोरञ्जन होला कसैलाई, मनको सन्तुष्टि पनि होला, गाली गर्न पाएँ भनेर राति निद्रा पनि लाग्ला, तर जनताको मत बढ्दैन, घट्दै जान्छ।
हजुर।
जति हरेक दिन तपाईँ यस्तै गर्दै गयो भने घट्दै जान्छ र त्यो हेर्नु होला एक दिन यस्तो स्थिति पर्छ कि।
उपाध्यक्षज्यू, चुनावको मुखमा चाहिँ हरेक पार्टीका नेताहरूले पार्टी छोड्ने, अर्को पार्टीमा जाने अहिले क्रम चलिराखेको छ। त्यसै गरी राजसभा मकवानपुरका सभापति भरत पराजुली आज मात्रै राजसभा छोडेर काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। त्यसो त रवि लामिछाने आजै मकवानपुरमा भेला गर्ने कार्यक्रमका बीचमा उहाँले राजसभा छोडेर काङ्ग्रेसमा प्रवेश गरे गगन थापासँग अँगालो हालेको फोटो सामाजिक सञ्जालमा अहिले भाइरल भइराखेको छ। चुनावको मुखमा अब राजसभा मात्र होइन, कोही राजसभा छोडेर काङ्ग्रेस गएका छन्, अन्य पार्टीका छोडेर एमाले गएका छन्, एमालेका नेपाली कम्युनिस्ट पार्टी गएका छन्। यो मतदानभन्दा अगाडि चुनावको बिचमा जसरी पार्टी छोड्ने यो लहर देखियो नि, यसलाई कसरी हेर्नुहुन्छ?
पहिला पनि त्यस्तै हुन्थ्यो। पार्टी त अब यस्तो छ कि यति पार्टी हामी प्रवेश पार्टीबाट निस्क्यो भन्दैनन्, प्रवेश गऱ्यो भने नेपालको जनसङ्ख्याभन्दा बढी त पार्टी प्रवेशै भइसक्यो जस्तो गर्छन् क्या। यसरी पहिला के थियो भने नेता नेताको कार्यकर्ता आधारमा राजनीति चल्थ्यो। त्यतिखेर त्यो पार्टीमा नेता यता जाँदा उता जाँदा असर परेको। अहिले नेताको पछि लाग्दैन कि कार्यकर्ता, जनतै भोट हाल्दैन, खास ती नेता नै होइनन्। पद दिएर अनि राजसभाले पद दियो कहीँ सभापति त वडाको एउटा नगरको भनिदियो, उसले आफूलाई नेता ठान्यो कि। पार्टीभित्र त्यसो नेता त नेता के हुन्छ, नेता त जनताको आकर्षणमा बसेको मात्रै नेता हुन्छ। पदीय नेता भएको जुन छ नि, अनि पदमा चाहिँ नि आफूले त्यहाँ त राजनीतिभित्र त धेरै फोर्सेस, धेरै प्रतिस्पर्धीहरू, प्रतिद्वन्द्वीहरू, आकाङ्क्षीहरू हुन्छन्। त्यहाँ मिलेन भने अब यहाँ बसेर मेरो काम छैन भने अर्कोमा लाग्ने कि, अर्कोलाई चाहिँ के हुन्छ भने अर्कोमा गएपछि तपाईँ यस्तै समाचार भन्छ नि त, फलानुको सभापति छोडेर यहाँ गयो, अब सभापति बसुन्जेल कहिले कसैले नामै लिएन, छोडेर अर्कोमा छिरेपछि नाम लियो के। मान्छे चर्चाको भोको छन् नि, चर्चा पाइन्छ, सम्मान पनि पाइँदैन त्यो दल बदलुहरूले, अर्को भोट पनि पाउँदैन।
हजुर।
त्यो नसोचो पहिला जस्तो कि उसले चाहिँ नि एउटा नेताले कार्यकर्ता लिएर आएर यहाँ भोट मेरो भोट हाल्छ, कार्यकर्ता धेरै भएको राजसभाको त मान्छेको वास्तवमा तल्लो लेभलको कार्यकर्ता होइन, यो मास पार्टी हो। तपाईँले कार्यकर्ता लिएर जाने भने अलिकति कम्युनिस्टहरू एमालेहरू हो, माओवादी पनि छिन्ने मिन्ने एमालेमा हो। अब एमालेको कार्यकर्ताहरू गयो भने त्यसले भोट पनि अलिअलि लैजाला, तर अब यो राजसभा यिनीहरूको मान्छे यता र उता गएर खासै भोट लाँदैन।
जहाँसम्म राजसभा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गर्नुभएको छ। उहाँ 2079 सालमा मकवानपुर 2बाट उम्मेद्वार बनेर 12,000 मत ल्याउनुभएका उनी पराजुली टिकट वितरणमा आर्थिक चलखेल भएको भन्दै असन्तुष्टि जनाएर काङ्ग्रेस सभापति गगन थापालाई भेटेर पार्टी प्रवेश गर्ने कुरा चाहिँ यसलाई कसरी हेर्ने?
अहिले त अब टिकट नपाएको कारणले भएको थियो होइन, विभिन्न कुराले भएन, टिकट पाउने टिकट नपाउँदाखेरि भएको कारणले हो। तर उहाँले अब चित्त बुझेन भने छोड्ने उहाँको हक हो, अधिकार हो, र कुनै पार्टी प्रवेश गर्ने पनि अधिकार हो। तर प्रवेश गर्दा खासै गगनलाई केही लाभ भए होला होइन, पार्टीलाई, उहाँलाई त केही लाभ हुँदैन। भोलि सरकार बनाए के भयो भने कुनै पद सद होइन, इन्डाइरेक्ट कतै केही राजनीति पोलिटिकल नियुक्तिहरू भए होला, त्यो पनि धेरै आकाङ्क्षी हुन्छ क्या त्यहाँ। काङ्ग्रेस पार्टीमा त तपाईँको बाहिरको मान्छे ल्याएर ठाउँ दिने ठाउँै छैन, त्यो नयाँ दलले मात्र
तर राजसभाबाट छोडेका सबै काङ्ग्रेसमा गएका छन् नि। जस्तो पढ्ने राणा पनि राजसभा छोड्नुभयो, उहाँ काङ्ग्रेसमा जानुभयो। अब बालेन शाहलाई हामीले वरिष्ठ नेता मान्न गाह्रो भयो। अब हामी पार्टीमा दुःख सङ्घर्ष गरेका मान्छेहरू 81 बालेन शाहलाई ल्याएर वरिष्ठ नेता बनाए, मैले कसरी मान्ने बालेन शाहलाई वरिष्ठ नेता भनेर उहाँहरू काङ्ग्रेस प्रवेश गर्नुभएको छ। यो चाहिँ के हो? यसमा केही आंशिक सत्यता पनि त छ होला
धेरै धेरै। अब यस्तो हो, राजसभा भनेको पार्टी नै पछि खडा भएको हुनाले त्योभन्दा अगाडि उनीहरूको पृष्ठभूमि के हो भने पनि धेरै काङ्ग्रेस छ कि, काङ्ग्रेस छ।
राजसभाभित्र चाहिँ।
अब घर फिर्ती भयो भन्ने ठान्नुहोस्, घर फिर्ती फर्के के ठुलो कुरा भयो। तर एकचोटि बाहिर हिँडेर फर्किसकेपछि हिजोको जस्तो इमेज रहन्न। तपाईँले राजनीति एक दिनलाई गर्ने पनि होइन, ठिक छ, कुनै व्यक्ति पार्टीले निर्णय गर्यो भने पार्टीको निर्णयभित्र त भित्री सङ्घर्ष पनि गर्नु पऱ्यो, तर तपाईँ चित्त नबुझ्ने त घरभित्रै परिवारमा पनि कैयौँ चित्त नबुझ्ने निर्णयहरू हुन्छ नि त होइन। तपाईँले के हेर्नु पऱ्यो, सङ्घर्षलाई छोड्नु हुँदैन र दल बदलेर अथवा अर्को समर्थन गरेर तपाईँले कुनै माइलेज लाउँदा पनि म कसैले सबैलाई मात्रै भन्छु कि स्वतन्त्र क्यान्डिडेट दिए भए हुन्थ्यो। चुनौती दिन त के गर्नु पऱ्यो भने स्वतन्त्र क्यान्डिडेट दिएर मेरो पछाडि भोटर छ है भन्ने जबसम्म तपाईँ भन्नुहुन्न नि तबसम्म नेताले टिका लगाइदिएर अलि वाकपटु हुनुहुन्छ, बोल्न जानेछ, के भनेछ भन्दैमा तपाईँलाई नेता मान्दैन के। उसले टिका लगाइदिएसम्म भए मात्र तपाईँ नेता हुने भएको छ नि त। टिका लगाइदिए मात्रै जित्ने भए अवस्थासम्म रहँदासम्म यस्तै हुने हो जुन पार्टीमा गए पनि। यहाँ त त्यस्तो भयो, यहाँ त बरु दबदबा थियो नि, नयाँ हो नि। त्यहाँ काङ्ग्रेसमा तपाईँले कसैको कसैको त्यहाँ सुनवाई हुन्छ भनेको त्यो त महाकुम्भ हो। त्यो त मयु भन्ने मान्छे तगडा तगडा मान्छे खुब एक दिन न्युज हुन्छ, माला लगाउँछ, के गर्छ, मिडियाले दिन्छ, उहाँ प्रवेश गऱ्यो भने एक दुई दिन तपाईँहरू खुब न्युज गर्छ, त्यसपछि त्यो यत्तिकै सकेर जान्छ कि त्यो त्यहाँ कसैले सोद्धा पनि सोध्दैन। फेरि अर्को के हुन्छ, त्यहाँ पनि त भन्छ नि हामी जीवनभरि मरेर लडेर हामीलाई नगर्ने, त्यो बाहिरबाट राष्ट्रबाट आएको त्यसलाई दिने भने त्यहाँ पनि बवाल हुन्छ। फेरि तपाईँले यहाँ हुन्छ भने त्यहाँ पनि बवाल हुन्छ, लगभग राजनीतिक अन्त हुन्छ।
हजुर, तर विभिन्न आरोप लगाउँदै पार्टीमा असन्तुष्टि देखाउँदै चुनावको मुखमा पार्टी प्रवेश गर्ने नेता नेतृत्वहरू चाहिँ कस्ता पात्र हुन्?
यी चाहिँ नि अधैर्य, सत्ता लोलुप र राजनीतिमा जे पनि गर्दा पनि जायज छ भन्ने मनस्थिति बनाइसकेकाहरू हुन्। तपाईँ सक्षम हुनुहुन्छ र राजनीतिबाट तपाईँलाई लाग्यो कि होइन एउटा दल अर्को दल जान पाउनुहुन्छ, तर यस्तो पनि भएन कि अब कम्युनिस्ट मान्छे काङ्ग्रेस हुने, काङ्ग्रेस मान्छे कम्युनिस्ट हुने, त्यस्तो चाहिँ नि हुँदैन कि न सिद्धान्तले मिल्छ, न जीवनभरिको सङ्गतले मिल्छ, होइन, न आस्थाले मिल्छ। तपाईँ राजनीति के को आधारमा गर्नुभएको? तपाईँ आधार त होला नि राजनीति, भोट मात्र लिने, सत्तामा जाने, जे मनलाई गर्ने, सांसद बन्ने अथवा मन्त्री बन्ने मात्रै होला त राजनीतिको अर्थ? केही होला नि तपाईँको दृष्टिकोण, यता एउटा पार्टीको पनि एउटा चरित्र होला, त्यो सबै कुरा नभइकन तपाईँको बन्दैन नि सङ्गठन। जति भन्नुहोस् न, अब एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नु त एउटा राम्रो मन पर्नु नपर्नु एउटा स्थापित एउटा कुरा त छ नि यिनीहरूमा, अब त्यो त नहुने भयो नि। त्यस कारण यो यताउता जाने भनेको एकदम अधैर्य, सत्ता लोलुप र कार्यकर्ता नभएपछि त्यस्तो हुन्छ। कार्यकर्ता भएको भए आफ्नो पछाडि मान्छे भएको त्यो भित्रै दलभित्रै बार्गेनिङ गर्न सक्छ।
भनेपछि पात्रहरू पदका लागि राजनीति गरेका र अवसरवादी हुन्।
यस्तो हुन्छ। चित्त नबुझ्दा त हिँड्ने पनि भएको भने उसलाई माया नगर्ने, त्यसका चाहिँ भ्यालु नै नदिने भएपछि नदिने पनि हुन्छ, फेरि त्यस्ता पनि छन्।
पार्टीले उचित मूल्याङ्कन नदिने।
जे कारणले भए पनि राजनीति चाहिँ नि म त्यो कस्तो हुन्छ भने मलाई दिन्न भने तँलाई पनि म घाटा बनाएर छोड्छु भन्ने मानिससित बनेर जान्छ कि त्यतिखेर। तपाईँ सबै दलको हेर्नु अहिले, अब रामकुमारी झाँक्री तपाईँ हेर्नु कस्तो हुन्थ्यो उता पार्टी हुँदाखेरि, यता कस्तो हुन्थ्यो, अहिले यता आउँदा उता के भन्छन् होइन। तपाईँ रामकुमारी झाँक्रीजी सहरी विकास मन्त्री, बालेनजी मेयर, त्यो वार्ता हुन्थ्यो, राम्रै हुन्थ्यो।
हो हो।
अब अहिले के हुन्छ, के के भन्दै हिँड्छ भने के हो त? लगभग युज छ कि युवा नेताहरूको सबभन्दा समस्या कहाँ हो भने कति सजिलै चाहिँ प्रयुक्त हुन्छ कि दुरुपयोग हुन्छ कि यिनीहरू। अनि उनीहरू आफ्नो यो बेलाको कुरा इमेज गिरेपछि आउँदैन। हे तपाईँ सोध्नुभयो होला पहिला ढुङ्गा हाने, आगो जलाए, गाडी जलाए, पुलिसलाई पिटे, यिनीहरू सब पिटेका हुन् नि। अहिले सोसियल मिडियामा तपाईँसित कम्पिटिसन गर्ने को आएको छ भने राजसभा, बालेन, रवि, यी सबै यी त पुलिस पिटेका, आगो लगाएका, गमला फोडेका, रेलिङ तोडेका ती मान्छे त होइन नि। अनि यिनीहरूसित तपाईँले कम्पिटिसन गर्दा फेरि युवा बच्चाहरूको नजरमा त फेरि सबै कुरा भनिदिइसक्यो नि। बच्चा एउटा जेनेरेसन आउँदैछ जो चाहिँ पुरानोलाई घृणा गर्छ, किन तपाईँको विगतले। अनि राजनीति कसरी शुद्ध हुन्छ? हिजो तपाईँ त भयभरका गएर गलत साधन प्रयोग गरेर तपाईँ सत्ता परिवर्तन गराउनु भयो। आज अब मेरो हातमा सत्ता आएको हुनाले अब शान्तिपूर्ण अरूले केही पनि गर्न पाउनु भने जस्तो भन्दा तपाईँलाई पत्याउँछ? तपाईँले हिजोको विगत बिर्सिन्छ मान्छेले, आज सुध्रियो भने पनि बिर्सिन्न है। भएको यही छ नि। तपाईँले के देखिन्छ, मैले त हेरिरहेको छु कि राजनीति शुद्धिकरण नेतृत्वमा भएन, नेतृत्वमा राजनीति शुद्धिकरण चाहिन्छ। दलहरू त छँदैछ, नेतृत्व भएन के। सेम मान्छे कसरी हुन्छ? सेम मान्छे यति यति गलत गलत बोलेका छन्, काम गरेका छन्, त्यो गरेर फेरि अहिले हामी देशको प्रधानमन्त्री, मन्त्री, सांसद भनेर हामीले भोट हाल्ने कसरी? हाम्रो बालबच्चालाई कसरी भन्ने? सोध्यो भने के भन्ने, के जवाब दिने भन्नुहोस् त? फेरि मान्छे सुध्रिन्न के? सच्ची कोही पनि सच्चिन्न मान्छे। राजनीतिमा सच्चिने भनेको पद छोड्ने हो, सच्याउने भनेको पद त्यसलाई विस्थापित गर्ने हो, फेरि आउन नदिने हो, माफी मागेर आउन नदिने हो। अरू देशमा भएको जेल पठाउँथ्यो र देख्नुभयो नि, त्यहाँ कोरियामा जेल पठाएको छ, थाइल्यान्डमा पठाएको छ, त्यहाँ फिलिपिन्समा पठाएको छ, त्यही के भन्छ तपाईँको ब्राजिलमा पठाएको छ। चिनमा त तपाईँ देख्नुभयो कस्ता कस्ता सेनापतिलाई पनि भ्रष्टाचार लगाएर भित्र हालिदिएको छ। त्यहाँ त खै त कसलाई हालेको छ आजसम्म भ्रष्टाचारमा कसलाई हाल्नु भने त यो देश डुबाउने त यिनीहरूले हो नि त। मैले गोली चलाइनँ, मैले पैसा गनिनँ भनेर हुन्छ? पदमा बसेर के भयो? गोली चलायो किन? पदमा बसेपछि त्यही हो नि गोली चलाउने। पैसा मैले गनिनँ, कहाँ मैले पैसा घुस लिएर मैले कहिले पैसा गनेको तिमीले देखेर भयो। पैसा गन्नुपर्छ आजकलको जमाना, झन् आजकल डिजिटल जमानामा हुन्डी र फुन्डी छ सबै। यी सबै कुरा मलाई हेर्दाखेरि अझै जनतालाई मूर्ख हो युवाहरू, अलि युवाहरू, किशोरहरू, जेन्जीहरूलाई यो सबै नाना नाना किसिमका कुराहरू बुझ्दैनन्, बुझ्ने चाहना पनि छैन। भन्दैमा घरमा त हामीलाई प्रश्न गर्छन् बच्चाहरू, इनोसेन्टली पनि गर्छन्, जवाब दिन गाह्रो छ। त्यो फोटो देखायो भने पहिला तोडफोड गरेको, मान्छे मारेको, जेल बसेको, शिक्षकलाई झुन्डाएको, त माडीमा त्यही देख्नुभयो बादर बुढे 68जना एक गान भएको, तपाईँ क्वेसन गर्दा के जवाब दिने?
हो हो।
गल्ती भएको होला, मिस्टेक त हुन्छ राजनीतिमा, के जवाब दिनु छ? फेरि त्यो मिस्टेकको प्रायश्चित पश्चाताप कहाँ छ? प्रायश्चित के हो? शुद्ध बनाउनु खोजेको होइन राजनीतिलाई। राजनीति डर्टी गेममा त क्रिमिनल गेम पनि भयो नेपालमा, विश्वभरि राजनीतिलाई डर्टी गेम भन्छ, फोहोरी जस्तो, तर यसलाई क्रिमिनल गेम बन्यो भयो। क्राइममा चाहिँ नि पुरा हात चुबलेका मान्छेहरू राजनीतिमा सत्ता, त्यो टिकट दिँदा पनि त्यस्तो भयो। सजन सध्य मान्छेले टिकट नपाएर क्रिमिनल जसको पुलिसमा दर्जनौँ रेकर्ड छ होइन, त्यही मान्छेलाई टिकट दिएर अरू जित्छ त्यसरी दिएको भन्नुपर्ने स्थिति आयो। यस्तो हुन्छ। एकचोटि दाग लाएर क्रिमिनल भइसकेपछि चुनाव लड्नु पनि पाइहाल्ला, तर नैतिक रूपमा टिकट दिने, नैतिक रूपमा ऊ एक्लै लडोस्, लडाइ पनि हुन्छ, तर पार्टीले टिकट दिनुहुन्छ? कहिले सोच्नुहुन्छ कस्तो होला त्यो, कहाँ जाँदैछ पार्टी? क्रिमिनलाइजेसन अफ पोलिटिक्स, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण। अपराध गरेर सबै पार्टीभित्र हुल्दिएपछि अपराधीहरूलाई, अनि तपाईँ त त्यसै त सङ्गठन छ डर लाग्छ, फेरि सत्ता छ डर लाग्छ, त्यो अपराधी पनि त्यहाँ छ भने त तपाईँ त्यो त तिन ठाउँबाट डराउनु पऱ्यो नि। सङ्गठन छ त्यो डर, सरकारै उसको हुन्छ भोलि त्यो डर, राज्य नै संयन्त्र प्रयोग गरिदियो, अरे गुन्डै नै छ, अपराधी छ, हत्यारै त्यहाँभित्र छ भने त त्यो कति डराउँदो जनता कि कति सन्त्रस्त होलान् जनताहरू। यसलाई शुद्धिकरण गर्ने कसरी? बोलेर जथाभावी बोलेर उ गरेको त रासोपा पनि छन् मान्छे पुगे त्यहाँ, हामी भन्छ त्यसरी टिकट नदिनु पर्थ्यो भनेर के। तर राजनीति आफैमा पर्फेक्ट कुरा त होइन, कहिलेकाहीँ के हुन्छ भने डिसिप्लिनमा राख्न सक्यो भने सेनामा गएर तपाईँले जथाभावी त गर्न सक्नु त गर्ने सम्भावना हुन्छ, पहिले पनि अरू अरू चेक पनि गर्नुपर्छ, तर त्यो डिसिप्लिन उसलाई चाहिँ धेरै गलत काम गर्नुबाट चेक एन्ड ब्यालेन्सले रोक्छ क्या त्यहाँ।
जहाँसम्म रामकुमारी झाँक्रीको आरोप प्रत्यारोप, उहाँले अगाडि महावीर पुनलाई बेकुफ मन्त्री भन्नुभयो, पछि बालेन शाहलाई सिनको भाँचेन 3 वर्षसम्म पश्चिमाहरूले विदेशीहरूले तयार पारेको मसिया भन्नुभयो। हिजो उहाँ चितवन पुगेर अब ना मर्दाका चाहिँ 3-4वटा श्रीमती हुन्छन् भनेर चितवनका मतदाताले महिलाले भनिन्, अब यस्तो पनि हाम्रो मतदाता हुनुहुन्छ, रवि लामिछाने जे पनि गर्न पाइने, यसरी उहाँले जुन भाष्य तयार पारेर तपाईँले यस्तो चाहिँ तपाईँको श्रीमानले बहुविवाह गर्नु तपाईँ स्वीकार्नुहुन्छ भन्ने हिसाबले उहाँ जसरी भाषण गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ उहाँको यो?
यो त राजनीति के चुनावको बेलामा विभिन्न किसिमले मान्छेलाई दिग्भ्रमित पारेर के पारेर त्यो चाहिँ काल्पनिक प्रश्न हो। प्रश्न कहाँ हो भने तपाईँले भनेर होइन, हामीलाई त्यो मान्छे मन पर्यो नेताको रूपमा भने लोग्नेको रूपमा भने होइन नि। त्यसैले अब तपाईँ 10वटा पार्टी छोड्दै हिँड्नुभयो, तपाईँले पनि लोग्ने नै मानेको हो नि भन्यो भने के भन्ने? त्यो प्रश्न फेरि काउन्टर मिडियामा आएन। तपाईँ सबै आखिर पार्टी जानु पनि लोग्नेमा के, अब केटा गए स्वास्नी फेरेको भयो, केटी गए लोग्ने फेरेको भयो होइन? म भन्दैछु त्यो स्वास्नी फेर्ने लोग्ने फेर्ने जस्तै पार्टी फेर्ने पनि सेम हो। अब के हो मलाई प्रश्न छ, मैले त्यो लेखेको कुरा भयो। तर के भने त्यो राजनीतिमा गए लाज शरम सबै नपचासमा राजनीति हुँदैन, लाज घिन होइन केही नभइकन भएको मान्छेले मात्र राजनीति गर्नुपर्छ भन्ने हुनाले यस्तो कुराहरू सार्वजनिक रूपमा आउँछ होइन। मुख्य कुरा के भने बहुविवाह कसैले गरेछ भने सरकारवालाले कानुनको उपचार लिने मिल्छ नि त। बहुविवाह कसैले गरेछ भने निर्वाचनबाट उम्मेदवार हुन नपाउने डिस्क्वालिफाई गर्नलाई तपाईँहरूको सरकार थियो नि त, थिएन सरकार? आफ्नै सरकार बनाए कानुन बनाइदिया हुन्थेन?
दुईवटाभन्दा अब डिभोर्स गरेर अर्को लग्ने अथवा अर्को स्वास्नी हाल्न राख्न पाइन्छ पाइन्न? पाइन्छ पाइन्न? पाइन्न भनिदिउँ न। राजनीति गर्नेले स्वास्नी पनि फेर्न पाएन, लोग्ने फेर्न पाएन, लेखिदिनुहोस् न त। बाहिर कुरा गरेर के फाइदा? मैले के जसले कानुन बनाउने हो, संविधान बनाउने हो, विधि विधान बनाउने विधायक हो, तिनीहरूले यस्तो कुराहरू जनतासित लेम्यानसित किन गर्ने? तपाईँ भन्नुहोस्, हामी अब सरकारमा गयो भने स्वास्नी फेर्ने लग्ने फेर्ने मात्र होइन, दल फेर्नेलाई पनि टिकट दिन्न हुन्न भने लेखौँ न, त्यो मौलिक हक। यो मेरो क्वेसन हो कि। र मैले के भने राजनीति शुद्धिकरणमा नेतृत्वको अनुहारमा पनि शुद्धिकरण चाहियो। त्यस कारण नयाँ नयाँ भनेको मैले नयाँ पुरानोभन्दा योग्य छ भनेर भने होइन, पुरानो गनाएकोहरूलाई त नफालिकन डुङडुङै गनायो, सिनो गनायो भनेको मात्रै हो।
यहाँकै पोस्टको समाचारको कुरा गर्दाखेरिमा एउटा समाचार पनि आएको छ कि निर्वाचन भाँड्न दुर्गा प्रसाई, आर्जु राणा र पूर्णबहादुर खड्काको गोप्य डिल भनेर एउटा चर्चित अनलाइनमै समाचार आएको छ। यसले किसिमको तरङ्ग पनि सिर्जना गरेको छ। यो समाचारलाई कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो भयो, निर्वाचन गर्नु समाधान होइन भन्ने मत भएका मान्छेहरू नै भेट्नुलाई मैले सामान्य मानेको छु। न्युज गर्दाखेरि अब भाँड्ने भन्ने त होइन, होइन, भाँड्ने भन्दा पनि निर्वाचनले समाधान गर्दैन भन्ने मान्छेहरूकै भेट भयो भन्ने आएको हो। सत्य भए पनि नभए पनि यो ठुलो समाचार चाहिँ नि होइन। फेरि मेरो नजरमा समाचार त हो, किनभने ठुला मान्छे भेट्दा समाचार बन्ने नै हो होइन। तर के भने उहाँ त सार्वजनिक रूपमा खुला रूपमै त्यो हो नि त होइन, निर्वाचनले समाधान गर्दैन भन्ने हो। त्यस कारण त्यो भेटघाट हुनु त्योभन्दा पनि अगाडि ओलीजीसित पनि भेट भएको छ भन्ने पनि आएको छ, हुँदैन? ओलीजी भेट भएको छ। अब यो भेट भइसकेपछि अब निर्वाचन त जसरी पनि सरकारले गर्छु भनेर लागेको छ। अनि यो कारणले गर्दाखेरि यो हिरासतमा राखेर निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गर्ने भन्ने नीतिमा पनि सरकार हिँडेको जस्तो पनि देखिन्छ कि अरूलाई पनि त्यस्तो भइरहेको छ नि। यहाँ मानव अधिकार, वाक स्वतन्त्रता यताउता प्रश्न पनि उठिरहेको छ होइन। तर निर्वाचनै भाँड्ने गरी कसैले केही भन्छ भने त्यो भाँड्न दिनु हुँदैन भन्ने पनि सरकारले पनि आफ्नो शक्तिले प्रयोग गर्ने बाटोमा गएको जस्तो त मलाई लाग्छ है। त्यो त्यसै बाघ कराउनु र बाख्रा हराउनु कहिलेकाहीँ संजोग पनि पर्न सक्छ। त्यो बाघले चाहिँ नि बाख्रा खाएरै कराएको पनि हुनसक्छ। तर जे भए पनि मलाई यो सामान्य लाग्यो।
हजुर,
न्युज आएको हुनाले, न्युज आले समाचार आएको हुनाले सबैलाई चासोको विषय भएन मैले त्यसलाई सेयर गरिदिएको।
हजुर। उपाध्यायज्यू, अब चुनावको सम्मुखमा चाहिँ विभिन्न खालका दृश्यहरू हामी सामाजिक सञ्जालमा हेरेका छौँ। तपाईँहरूले हामीसँग बहसमा निर्वाचनको बेलामा उम्मेदवारले गर्ने हरकतहरू चाहिँ यो नाटक हो, चुनावको लागि हो भनिरहँदा पनि त्यो रोकिएको छैन। त्यसो त रवि लामिछाने गएको ठाउँमा बच्चाहरूले मेरो आमा जापानमा जानुहुन्छ, उहाँ जापान नजाने कहिले बनाइदिनुहुन्छ भनेर सानो बच्चाहरूले पनि प्रश्न गरेका दृश्यहरू पनि हामी हेर्दैछौँ। उता चक्रे मिलनले म हारे पनि म गोर्खालाई चाहिँ विकास गरेर देखाउँछु भनेर उता भन्दै हुनुहुन्छ। अब यता सूर्य थापाको सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँका धेरै दृश्यहरू आइरहेका छन्। उहाँ घरि मतदातासँग नाच्दै हुनुहुन्छ, भान्सामा हुनुहुन्छ, उहाँ घरि अब तरकारी केलाउँदै साग काट्दै, यस्ता दृश्यहरू हामी सामाजिक सञ्जालमा हेरेका छौँ। महावीर पुनको पनि उहाँलाई पैसा दिएरै चाहिँ मतदाताहरूले समर्थन गरेको र उहाँ गीत गाउँदै गरेका दृश्यहरू, मत माग्ने शैली उहाँको त्यही खालको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मलाई यो
फरक फरक खालका उम्मेदवारका फरक फरक गतिविधि आइरहेका छन् नि।
चुनावलाई मैले नेपालमा चुनावले खासै एउटा जनताले चुनेको मान्छेले शासन गरोस् भन्ने बाहेक चुनाव चाहिँ जात्राको रूपमा नेपाली जनताले लिने गरेका छन्, गम्भीर रूपमा लिँदैनन्, रमाइलो गर्छन्। हरेक राणाकालदेखि पञ्चायतकालदेखि हरेक चुनाव चाहिँ पुरा उल्लासपूर्वक काम गर्ने। फरक के भयो भने अहिले आएर चुनावहरू अलिकति हिंसात्मक हुने हो कि डर भएको कारणले अलिकति त्यहाँ गाली गलोच भएको छ, नत्र भने रमाइलो गरेर उत्सव गरेर चुनाव त एउटा उत्सव पनि हो र गाउँघरमा घुम्ने जनतासित भेट्ने एउटा अवसर पनि हो। र यो 5 वर्षमा होइन कि म त भन्छु 2-2 वर्षमा आउनुपर्ने पनि हो, होइन भने नेताहरू हिँडेको हिँडे।
तर चुनावका बेलामा मात्रै यस्ता दृश्य देखिन्छ नि त फेरि।
यो कारण के भने अमेरिका जस्तो 2-2 वर्षमा चुनाव हुने गराइदिनु पनि बल्ल राम्रो हुन्थ्यो होला जस्तो लाग्ला। अहिले के भने चुनाव आउँदा नेपाली जनता खुसी हुँदो रहेछन् कि नेता चाहिँ नि अहिले आउने नआउनेको त दैलोमा आउँदै तरकारी केलाइदिँदै डकर्मी बनिदिँदै यो गरेपछि त्यो एउटा पनि यसलाई कजाउनु पाइयो भने जस्तो मनको एउटा त्यो पनि त्यो जनताको नजरमा हो।
नाच्दै गाउँदै।
तर गाउँमा एउटा कुरा के हेर्नुहोस् भने गाउँमा बुढाबुढी महिला मात्रै छन्, युवा विदेशमा छन्। त्यो भोट चाहिँ नि यो बुढाबुढीले त्यहाँ हाल्ने भनेर तपाईँलाई नठान्नु होला। त्यो बाहिर विदेशमा बसेका छोराछोरीले छोराबुहारीले जसलाई भन्छ त्यही हाल्छन्। दिनदिनै उनीहरू भिडियो कन्फरेन्स के अरे टक गर्छन्, दिनदिनै फोन गर्छन्। र त्यो नतिजा यो बाहिर जुन जसरी देख्नु भएको छ नि, यस्तो नतिजा यो चहल पहलको नतिजा हुनेवाला छैन गाउँघरमा। मैले त गाउँघरको
तर मतदातालाई पुरानै शैलीको रूपमा चाहिँ उम्मेदवारले त्यसरी नै फकाउन खोजेको जस्तो देखिन्छ।
पुरानो मान्छेहरू छन् नि त गाउँमा, गाउँ नयाँ छैन कि खासै, नयाँ जति त हिँडिसके आयो होला नि भोट हाल्न केही अहिले, तर धेरै इन्डियाबाट आउने आयो होला नि, धेरै विदेशबाट आउने त त्यो धेरै आउँदैन। शैली त्यही नै हो। र उनीहरू त्योभन्दा अरू जनता पनि जान्दैन। गाउँमा भिजेका, गाउँको दुःख सुख जानेका, गाउँको मान्छेलाई सहयोग गरिरहेका पात्रहरू त हुन् नि ती, होइन? हामीले हेर्दा पो देश हेर्दा, सार्वजनिक अनुहार हेर्दा, उनीहरूको प्रोफाइल हेर्दा, उनीहरूको बोली वचन हेर्दा हामीलाई बाहिरबाट पो मन नपऱ्यो। गाउँमा त उनीहरू त तिनीहरू त छ, अरू को छ त फेरि? उनीहरूको दुःख सुख जे जे पर्दा मर्दा जन्ती जाँदा होइन, त्यो त त्यही मान्छे त छन् नि जो मान्छेलाई तपाईँले मन परे पनि नपरे पनि। त्यसले गर्दा त्यसको जुन चिनजानको एउटा भावनात्मक भाव सम्बन्धको कारणले चाहिँ त्यो रमाइलै हुन्छ। तर अहिले अब कुराहरू धेरै फेरिसकेका छन् भन्छु म, त्यसले त्यो पर्याप्त छैन।
जहाँसम्म महावीर पुनको कुरा चाहिँ
महावीर पुन त अब राजनीति गर्दै नगर्ने वास्तै नभएको मान्छे हो होइन। अब केही कुरा मान्छेले जिद्दी गरे, आफ्नो काम गरिरहेको थियो, मन्त्री बनिदिए, मन्त्री बनेपछि अब उसलाई भनेको मन्त्रालय पनि पाएको हो। त्यो मन्त्रालयमा केही काम गर्न खोज्दाखेरि जब दुनियाँ बेबान भयो, हानिएर कसैलाई भन्दै नमानेर हिँडिदिएर राजीनामा फालेर हिँडिदिएर अब म्याग्दी पुगेपछि बल्ल तपाईँ हामीले तेस्रो दिनमा थाहा पाएको। त्यो 3 दिन भइसकेको थियो। मलाई त आइरहेको थियो कुरा छोड्यो है महावीरले भन्ने होइन, तर त्यो 3 दिनपछि कसैले अब किन जान्ने भएर हामी लेखौँ छोड्यो रे भन्ने लेख्न मिल्थ्यो होइन, आएको हो। र त्यसपछि यो स्वतन्त्र क्यान्डिडेट भए पार्टीमा पनि मान्छेले भनेका थिए आउनुहोस् गर्नुहोस्, स्वतन्त्र क्यान्डिडेट रूपमा एकल हिँडिरहेका छन् के। म्याग्दी उसले 20-30 वर्षदेखि महावीर पुनले काम गरिरहेको क्षेत्र हो होइन। वाइम्याक्स भन्ने पहिलाको वायरलेस किसिमको जुन इन्टरनेट हो उहाँले सुरु गरेको हो। म्याग्दीका हरेक गाउँ स्कुलमा पढाएको हो। यी सबै गर्दाखेरि म्याग्दी त उहाँको जन्मस्थल हो, हुर्केको ठाउँ हो होइन। त्यसले गर्दा त्यहाँ त उहाँलाई सजिलै चिन्ने भयो।
जहाँसम्म उहाँको भोट माग्ने शैली अब उल्टै पैसा दिएको अवस्था छ मतदाताले 15 लाख जम्मा भयो भन्दै हुनुहुन्छ उहाँ आफै।
पैसा त अरूलाई पनि दिएछ नि चन्दा, हो 15 लाख भइसकेको छ होइन, चाहिँदै चाहिँदैन त्यति पैसा। त्यो उहाँलाई पैसा दियो भने खेर के जान्न भने गएर राष्ट्रिय सेवा आविष्कार केन्द्र ल्याएर दिनुहुन्छ, हामीलाई त अझै पनि दिँदै हुन्छ, जति दिए करोडौँ दिए पनि उहाँलाई पुग्दैन। किन चुनावलाई चाहिएको छैन, न लुगा लाउनु परेको छ, न त्यो गर्नुपर्छ, एउटा गाडी भयो तेल हाल्ने हो होइन। अनि त्यो उहाँलाई दिदियो भने राष्ट्रिय आविष्कार केन्द्रलाई नै दान हुन्छ कि, अरू जस्तो होइन मासु भात खुवाउनु पर्ने, त्यसबाट खर्च गर्नुपर्ने खासै छैन। त्यही कारण के भने उहाँले जो भनेको हो यो पनि चुनावको शैली हो यो, कि मलाई पैसा दिए है, पैसा त माया गरेर दियो होला भनेपछि विदेशतिर त अक्सर के हुँदो रहेछ भने नि महेशजी, विदेशतिर तपाईँले डोनेसन दिन पाइन्छ होइन, डोनेसन धेरै दिने भन्दा धेरै पनि डिक्लेयर गरेर दिनुपर्छ दिनलाई त्यहाँ, र थोरैले धेरैजनाले दियो भने त्यो बढी भ्यालु हुँदो रहेछ कि।
हजुर।
तपाईँले यहाँ एउटा मान्छेले 1 करोड पनि दिन सक्छ होइन, तर त्यो भन्नु पऱ्यो कि मैले यसलाई यति दिन्छु भनेर, त्यति खर्च गर्न पाइँदैन, त्यस कारण अहिले इलिगल हुन्छ त्यो। तर धेरै मान्छेले थोरै थोरै पैसा तपाईँलाई दान दिन्छ भने त्यसको पपुलारिटी बढी भएको गरिन्छ कि।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ उपाध्यक्षज्यू।
हस्, नमस्कार।